ओम मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। ओम शान्तिः शान्तिः शान्तिः। माता देवता हुन्, पिता देवता हुन्, गुरु देवता हुन्। त्रिताप शान्ति होस्। Welcome to Yoga meditation. योग ध्यानमा स्वागत छ, प्रणाम छ। यस च्यानललाई सब्सक्राइब गरिदिन हुन निवेदन छ। आज कुशेऔँसी, जन्म दिने पिताको मुख हेर्ने दिन। महायोगी स्वामी सच्चिदानन्द विशुद्ध देव ज्यूले चरित्र विज्ञानको रचना गर्नुभएको छ। चरित्र विज्ञानमा माता र पिताको महिमा यस्तो बताइएको छ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। जन्म निराकार तत्व साकार अर्थात् कार्य ब्रह्ममा परिणत हुने प्रक्रियालाई जन्म भनिन्छ। यसैको नाम सृष्टि हो। कार्य ब्रह्म ऊर्जाको फैलने र खुम्चने कार्य नै जन्मको कारण हो। अन्नबाट वीर्य बन्नु, वीर्यद्वारा गर्भधान हुनु र गर्भमा बच्चा विकसित हुनु यो प्राकृतिक प्रक्रिया हो। जन्म अनुष्ठान भनेको यही हो। सर्वप्रथम बच्चाको जन्म पिताबाट हुन्छ। पिताको अण्डकोशमा जुन जीवाणुहरू शुक्रकीट बन्दछन् तिनीहरूमा पिताको आचार, विचार, भावना, उसको चेतन शक्ति, सम्पूर्ण शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक शक्तिहरूको पुञ्ज प्रतिष्ठित भएर रहेको हुन्छ। यसलाई मनुष्यको बीज, ह्युम्यान सिड पनि भनिन्छ। वैदिक ऋषिहरूले यसलाई जगतको बीज पनि भनेका छन्। जब गर्भधान हुन्छ त्यस समय बच्चाको पहिलो जन्म पिताद्वारा हुन्छ। जस्तो बीज हुन्छ त्यस्तै वृक्ष हुने तथ्य सत्यलाई अङ्गीकार गर्दै पिताले ब्रह्मचर्य, सत्य, अहिंसा, साहस, श्रद्धा, पवित्रता, सेवा, विनय र आहार विहारमा शुद्धि जस्ता सिद्धान्तहरूको पूर्ण रूपेण पालन गर्दै आफूले आफूलाई शिक्षित र दीक्षित बनाउनु पर्दछ। तब मात्र ऊ सम्माननीय पिता हुन सक्दछ। एक चरित्रवान पिताबाट नै एक चरित्रशील बच्चाको आशा गर्न सकिन्छ। योग्य पुत्र जन्माउन चाहनेले शुद्ध खानपिन, शुद्ध रहनसहन, ब्रह्मचर्य व्रतको पालन, सरसफाई, पवित्रतालाई अपनाएर सुशिक्षा ग्रहण गरी जीविकोपार्जन गर्न सक्ने हुनु पर्दछ। ब्रह्मचर्य पिताको आधारभूत शिक्षा हो, सबैभन्दा ठूलो अनुशासन हो। जो व्यक्ति ओज, वीर्य र तेजहीन छ ऊ असल पिता बन्न सक्दैन। असल पिता हुनका लागि वैराग्यको अभ्यासद्वारा काम, क्रोध र मोहलाई जितेर तेजस्वी बन्नु पर्दछ। यसैको नाम तप हो। तपबाटै धनवान, गुणवान र तपस्वी पिताको निर्माण हुन्छ। जो सदैव रागलाई आफ्नो कब्जामा राख्दछ त्यस्ता व्यक्तिको व्यक्तित्व यति माथि उठ्दछ कि ऊ आफ्ना स्त्री र बाल बच्चाहरूप्रति श्रद्धा, पवित्रता र विवेक जस्ता शक्तिहरू प्रयोग गरेर सुमतिको स्थापना गर्दछ। सबै बाल बच्चा माता पिताका आज्ञाकारी हुन्छन्। अन्न र धनको वर्षा हुन्छ। परिवारमा शान्ति र आनन्दको ज्योति सधैँ जगमगाइरहन्छ। यसै कारणले असल पिता हुनका लागि चाहिने पहिलो योग्यता चरित्र हो। धर्म नै चरित्र हो। जन्मको पहिलो अभिभार पिताले उठाउनु पर्दछ, त्यसपछि आमाले। आमाले गर्भधारण गर्ने साधना गर्नुपर्दछ। यो एक कठिन कार्य हो। मानव रूपी बीजभित्र अपार शक्ति छ। यस शक्तिको विकास आमाकै गर्भमा हुन्छ। जस्तो गर्भवती आमाको विचार हुन्छ त्यस्तै गर्भमा रहेको बच्चाको विचार हुन्छ। आमाको विचार अनुरूप नै बच्चाको मस्तिष्कको निर्माण हुन्छ। आमाको साहस र करुणाबाट बच्चाको हृदयको निर्माण हुन्छ। आमाको शान्त र आनन्द स्थितिबाट बच्चाको आत्माको निर्माण हुन्छ। यसैले गर्भवती आमाको खानपान, भाव र विचार बच्चाको लागि पहिलो विद्यालय हुन जान्छ।
आमाले शरीरमा वात, पित्त र कफ बीच सन्तुलन राख्नु पर्दछ। गर्भकालमा सम्भोगमा रत हुनु हुँदैन। तिनले योगीको जस्तो जीवन व्यतीत गर्नु पर्दछ। जब 283 दिनपछि बच्चाको जन्म हुन्छ त्यस समय स्तनपान साधना सुरु हुन्छ। यो बच्चाको दोस्रो जन्म हो। बीजबाट बच्चा रूपमा पैदा हुनु नै दोस्रो जन्म हो। अब बच्चालाई हुर्काउनु, उसलाई हृष्टपुष्ट बनाउनु, स्वस्थ शरीर, विचार, आचार र चरित्र दिनु, यी सबै कुराहरू मातापिताको बच्चाप्रतिको चरित्र निर्माणको साधना हो। स्तनपान गराउने समयमा आमाले बच्चालाई जस्तो बनाउन चाहन्छन् त्यस्तै भावना गरेर दुध पियाउनु पर्दछ। बच्चाले आमाको दुध होइन, चरित्र पिउँदछ। आमाको आशीर्वाद, प्यार र भाव पिउँदछ। काम, क्रोध, लोभ र मोह रहित परिवारमा शान्ति, आनन्द र स्वतन्त्रताको सदा सर्वदा वास हुन्छ। यस्तो वातावरणमा हुर्किएको बच्चाले नै मानवताको विकास गर्दछ र ऊ सभ्य र सुसंस्कृतिज्ञ हुन्छ। 12 वर्षको भएपछि बच्चा ठूलो हुन्छ, उसको अङ्ग पुष्ट तुष्ट हुन पुग्छ। तब मातापिताको जिम्मेवारी अरू बढ्न जान्छ र त्यस बखत उसलाई अनुशासनको शिक्षा दिनुपर्दछ। भाषा र संस्कृतिमा पारङ्गत हुने प्रेरणा दिनुपर्दछ। सबैभन्दा याद गर्नुपर्ने कुरा के छ भने सम्झन र बुझ्न थालेपछि बालकलाई अध्यात्म ज्ञान अर्थात् आत्मा अनुभूतिका लागि कुनै आश्रम अथवा योगी कहाँ पठाइदिनु पर्दछ। यस समयमै शिक्षा दीक्षा प्राप्त गरेर ऊ अज्ञानको घेराबाट निक्लोस् र द्विज भई सार्थक जीवन जिउन सकोस्। यो अवस्था बच्चाको तेस्रो जन्मको अवस्था हो। पूर्ण व्यक्तिको परिचय यही हो। यस्ता व्यक्ति मात्र घर गृहस्थको काममा सक्षम हुन्छन्। कम्तीमा 25 वर्षको उमेरसम्म यी सबै अनुष्ठानहरू सम्पन्न गरिसक्नु पर्दछ। जन्म विषयको आधारभूत शिक्षा यही हो। हामीमा रहेको विशुद्ध चेतन जो तेजोमय र ज्ञान स्वरूप छ, जसलाई हामी पवित्र आत्मा पनि भन्दछौँ, जसलाई महापुरुषहरू आत्मा या प्राण नामबाट पनि पुकार्दछन्। यसको मेल जब अहंकारसँग हुन्छ तब जीवको रूपमा स्थिति पैदा हुन्छ। तेज प्लस अहंकार इक्वल टु जन्म जीवात्मा। सत, रज र तमो गुणहरूका आधारमा अहंकारी रूपी जीव बारम्बार जन्म लिन्छ र बारम्बार मर्दछ। यस प्रकार सृष्टि क्रममा फसेको जीव 84 लाख योनि जन्म मरणको चक्रमा रहन्छ। जीवको बुद्धि जब जन्म मरणको चक्रमा पर्दा पर्दा दुखित, गलित र थकित हुन्छ, तब ऊ यस चक्रबाट मुक्ति प्राप्त गर्न चाहन्छ र ऊ सद्गुरु समक्ष पुग्दछ। मुक्ति प्राप्त गर्नका लागि गुरुले वैराग्य र इच्छा संयमको सहारा लिएर अहंकारमाथि विजय प्राप्त गर्ने शिक्षा दिएको हुन्छ। यसबाट मोहमा फसेको तेज या चेतन या आत्मा परम विशुद्ध स्थितिमा पुग्दछ। यस्तो स्थितिमा पुग्ने जीवले ब्रह्मको साथ एकाकार गर्दछ। जसरी कोइला आगोमा राखेपछि आगो नै हुन पुग्दछ, त्यसै गरी अहंकारी जीव पनि ब्रह्म ज्ञानद्वारा ब्रह्ममा पुगेपछि ब्रह्म नै हुन जान्छ, भगवान नै हुन्छ। तत्पश्चात जन्म मरणको चक्रबाट रहित भएर जीवन मुक्तिको स्थितिमा जिउँदछ र शरीर छुटेपछि ब्रह्मलीन हुन जान्छ। यही ज्ञानीहरूको परिनिर्वाण स्थिति हो। यही स्थिति चरित्र निर्माणबाट प्राप्त हुन्छ। यसैको नाम सनातन हो, ज्ञान मार्ग हो, यही ईश्वरीय मार्ग हो। संक्षेपमा यसरी भनौँ, परमात्मा काल र करुणाको सहायताले जीव रूपमा आएर प्रकटित हुन्छ र आफ्नो प्रकृति शक्तिद्वारा भोग भोग्दछ। जब अहंको कारणले उसमा दुःख असन्तोष वृद्धि हुन्छ तब आफ्नो स्वरूपमा मिल्ने प्रयत्न गर्दछ। योग साधनाद्वारा पुनः आफ्नो स्वरूपलाई प्राप्त गरेर त्यसमा विलीन हुन्छ। यही सच्चा धर्म हो, जसलाई अङ्ग्रेजीमा religion, re equal to again, ligion equal to to joint with भनिन्छ। बाँकी हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, जैन आदि मतहरू हुन्, धर्म होइनन्। यसै स्थितिमा पुग्ने अनेक मार्ग मात्र हुन्। यही हो जन्मको महिमा। त्यसैले भनिन्छ, जन्म लिएर ईश्वर प्राप्तिको कर्म गर्नु, ज्ञान गर्नु, साधना गर्नु, यो नै जन्म लिनुको लक्ष्य हो। ओम शान्तिः शान्तिः शान्तिः। अन्तमा सबै पवित्र आत्मजन्म नमन छ, प्रणाम छ। ओम मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। ओम शान्तिः शान्तिः शान्तिः।